हेलो एभ्रिवान, स्वागत छ तपाईहरुको टपर फोर्जमा। आजको यस भिडियोमा हामी सिक्वेन्स एन्ड सिरिजको एउटा अर्को टपिक ज्योमेट्रिक सिक्वेन्स पढ्न गइरहेको छौँ। सो लेट नगरी सुरु गरौँ। ज्योमेट्रिक सिक्वेन्स भनेको के? A sequence or series having a constant common ratio between any two consecutive terms। भनेपछि कुनै टु कन्सेक्युटिभ टर्म्स भनेको एउटा अगाडि र एउटा पछाडिको कन्सेक्युटिभ टर्म्स बिचमा जुन रेसियो हुन्छ त्यो सबै बराबर नै हुन्छ। भन्नुको अर्थ यो दुईवटा कुनै कन्सेक्युटिभ टर्म्सको, कुनै पनि कन्सेक्युटिभ टर्म्सको रेसियो तपाईँ निकाल्नुहुन्छ भने बराबर नै हुन्छ। अब यो रेसियोलाई हामी कमन रेसियो भन्छौँ, जसलाई आरले डिनोट गर्छौँ, स्मल are अल्फाबेटको। अनि यसको फर्मुला हुन्छ T2 by T1। T2 by T1 गर्नुहोस्, T3 by T2 गर्नुहोस् अथवा जे पनि गर्नुहोस्, तपाईँको कमन रेसियो आउँछ। त्यसपछि जसमा अब यसको टिएनको कुरा आयो, यसको जेनरल टर्मको फर्मुला यो हो, Tn equals to A into R, आरको power n minus one। यो राम्ररी बुझ्नु होला, यो लेखेको छ ए इन्टु आरको पावर एन माइनस वान, यो कुरा लेखेको छ के यहाँ ए इन्टु आरको पावर एन माइनस वान, जहाँ ए भनेको फर्स्ट टर्म हो, आर भनेको कमन रेसियो। अब एउटा ज्योमेट्रिक सिक्वेन्समा टी वानलाई हामी ए भन्छौँ, टी टूलाई ए इन्टु are भन्छौँ। अब टी टू लेख्दाखेरि के हुन्छ, एउटा कमन रेसियो त्यसमा थपिन्छ। हामी के भन्छ अरिथमेटिक सिक्वेन्समा पढेको थियौँ कि यसरी चल्दै जान्छ के, यसरी चल्दै जान्छ। यो भनेको अरिथमेटिक सिक्वेन्स हो। यो भनेको के हो त? अरिथमेटिक सिक्वेन्स हो। तर त्यही ज्योमेट्रिक सिक्वेन्सको कुरा गर्दैमा टी वानलाई ए, टी टूलाई ए इन्टु are, T थ्रीलाई ए इन्टु आरको पावर टू, टी फोरलाई ए इन्टु आरको पावर थ्री, टी फाइभलाई ए इन्टु आरको पावर फोर, टी सिक्सलाई ए इन्टु आरको पावर फाइभ, त्यस्तै गर्दै गर्दै अगाडि बढ्छौँ। यो फर्ममा लेख्छौँ हामी, ए इन्टु आरको पावर एन माइनस वानको फर्ममा हामी लेख्छौँ। अब अर्को कुरा आयो, अब डाइरेक्ट यसको क्वेसनतर्फ जाउँ। यसमा बढी कुरा केही पढ्न थिएन। एउटा अझै कुरा छ, म तपाईँलाई भनिदिन्छु कि यो कुरा मेटौँ। क्वेसन सल्भ गर्दा यो कुरा धेरै इम्पोर्टेन्ट छ, त्यसैले म अघि नै भनिदिन्छु। एउटा ज्योमेट्रिक सिक्वेन्समा तपाईँले के भनिदिन्छ भने, ज्योमेट्रिक सिक्वेन्समा तपाईँलाई भनिदिन्छ कि three consecutive terms of geometric sequence, कुनै पनि ज्योमेट्रिक सिक्वेन्सको तिनवटा कन्सेक्युटिभ टर्म्स के के हुन्छ त? यसको फर्मुला नै हुन्छ ए बाई आर, ए अनि एआर। यो तिनवटा कन्सेक्युटिभ टर्म्स हो, ठिक छ। त्यस्तै भन्छ five consecutive terms of geometric sequence। A by R square, A by R, A, AR अनि एआर स्क्वायर। यो भनेको five consecutive terms of a geometric sequence भयो। त्यस्तै अरू अरू पनि छ, तर यो दुईवटा मेनली इम्पोर्टेन्ट छ। अरू अरू के छ भने अनि फोर कन्सेक्युटिभ टर्म्स पनि छ अनि सिक्स कन्सेक्युटिभ टर्म्स पनि छ। फोर कन्सेक्युटिभ टर्म्स भनेको four consecutive terms of GP is equals to A by R को cube, A by R, AR अनि एआर क्युब हो, यस्तै छ। अनि सिक्स पनि छ, एट पनि छ, तर त्यति पढ्नु पर्दैन, मात्र यो दुईवटा तपाईँले थाहा पायो भने हुन्छ। यो मेनली यो बढी इम्पोर्टेन्ट छ के, यो कुरा बढी इम्पोर्टेन्ट छ। Three consecutive terms of GP, GP भनौँ, जिएस भनौँ, ज्योमेट्रिक प्रोग्रेसन वा ज्योमेट्रिक सिक्वेन्स एउटै कुरा हो। यो भनेको ए बाई आर, ए अनि एआर, यो कुरा धेरै इम्पोर्टेन्ट छ क्वेसन सल्भिङमा। अब क्वेसनतर्फ लागौँ, के कस्ता क्वेसनहरू सोध्न सक्छ। यहाँ एउटा क्वेसन मैले लेखेँ, यो एउटा ज्योमेट्रिक सिक्वेन्स हो, यसको हामीलाई टिएन फाइन्ड आउट गर्नु छ। अब टिएन कसरी फाइन्ड आउट गर्ने? टिएन भनेको हामीलाई थाहा छ के हुन्छ, AR को पावर n minus 1, जसमा a भनेको के छ? फर्स्ट टर्म, फर्स्ट टर्म भनेको 2, अनि r के छ? R थाहा छैन हामीलाई। तब r को फर्मुला हुन्छ T2 by T1, T2 के छ? 4, T1 के छ? 2, कटेर आयो 2, r पनि 2 नै छ। अब यहाँ निकाल्यौँ हामी Tn, Tn भनेको AR को पावर n minus 1, a भनेको 2 इन्टु r को पावर यानि कि 2 को power n minus 1, 2 into 2 को पावर n minus 1। अब इन्डिसेस तपाईँहरू पढ्नुभएको होला भने यहाँ इन्डिसेस पढ्नुभएको छैन भने केही छैन, त्यसको पनि लेक्चर हामी बनाउँछौँ आउनुवाला दिनमा। त्यसमा के भनिन्छ, a को पावर माइनस 1 छ भने यसलाई हामी 1 बाई a लेख्छौँ के। त्यस्तै यहाँ हेरौँ, यहाँ 2 को पावर माइनस 1, 2 को पावर n minus 1 दिएछ भने यसलाई 2 को पावर n divided by 2 को पावर 1 लेख्न सक्छौँ। 2 को पावर n भनेको मतलब 2 को पावर 1 भनेको 2 नै हो भने यो 2 सँग यो 2 क्यान्सल हुन्छ, यसको Tn आयो 2 को पावर n, यो यसको Tn आयो, ठिक छ, 2 को पावर n यो यसको Tn आयो। अब अर्को क्वेसनतर्फ जाउँ। ल, यहाँ अर्को क्वेसन छ, if x plus 2, x plus 10 and 9 into x plus 2 are three consecutive terms of a GP, find the value of x। मैले भर्खरै भनेको थिएँ थ्री consecutive terms के के हुन्छ त, a by r, a अनि ar। अब हामीलाई a by r, a अनि ar दिएछ। यो a by r भनेको दिएछ x plus 2, यहाँ सोल्युसन गर्दा a by r दिएछ x plus 2, a दिएछ x plus 10 अनि ar दिएछ के त 9 into x plus 2। अब यहाँ हेरौँ, अब हामी यहाँबाट के भन्छौँ, यो a को भ्यालु यसमा हाल्यौँ भने, a को भ्यालु यसमा हाल्यौँ भने के पाउँछ हामीले, यहाँ लेखेको छ a by r is equals to x plus 2। अब a को भ्यालु x plus 10 already दिएको छ भने x plus 10 by r is equals to x plus 2। अब यो x मतलब यो r त्यहाँ जान्छ र यो x plus 2 यता आउँछ भने r is equals to x plus 10, नम्बर लेखौँ x plus 10 by x plus 2 भयो, हो कि होइन? अब यहाँ हेरौँ, AR दिएछ 9 into x plus 2 अनि r हामी निस्कायौँ यो x plus 10 by x plus 2 अनि a दिएछ यति भने a र r को भ्यालु यसमा राख्यौँ भने हामीलाई भेटिन्छ के छ, AR दिएछ 9 into x plus 2, a को भ्यालु x plus 10 अनि r को value x plus 10 by x plus 2 is equals to 9 into x plus 2 हो। अब यो माथि त माथिको मल्टिप्लाई हुन्छ भने x plus 10 को होल स्क्वायर भयो अनि यो तलको x plus 2 त्यहाँ गएर मल्टिप्लाई हुन्छ 9 into x plus 2 को होल स्क्वायर। अब यसलाई सल्भ गऱ्यौँ भने अथवा यहाँ बिना सल्भ गरे पनि हामी अलिकति सिम्पली अलिकति दिमाग लगाएर पनि निकाल्न सक्छौँ। यो 9 भनेको 3 को स्क्वायर हो अनि यो x plus 2 को यो होल स्क्वायर भने यहाँ x plus 10 को स्क्वायर अनि यो भनेको यसको होल स्क्वायर लेखेको हो। यो स्क्वायरसँग यो स्क्वायर क्यान्सल भयो भने यहाँ आएर सल्भ गरौँ, यो स्क्वायरसँग यो स्क्वायर क्यान्सल गऱ्यो भने हामीसँग के बाँच्यो, x plus 10 is equals to 3 into x plus 2, यानि कि x plus 10 is equals to 3x plus 6। अब यो x यहाँ गएर सब्ट्र्याक्ट हुन्छ, यो 6 यहाँ गएर सब्ट्र्याक्ट हुन्छ, यानि कि 10 minus 6 is equals to 3x minus x। 10 minus 6 भनेको 4, 3x minus x भनेको 2x अनि यहाँको 2 त्यहाँ गएर डिभाइड हुन्छ भने x को भ्यालु आयो 2।
यसरी तपाईहरु यसलाई सल्भ गर्न सक्नुहुन्छ। एकछिन यसरी तल्लोदेखि माथिसम्म हेर्नुहोस्। ल, यहाँ अर्को क्वेसन के भन्दैछ भने if the fifth term and the ninth term of a GP are 8 and 2048 respectively, find the value of A and R. अब यहाँ फिफ्थ टर्म र नाइन्थ टर्मको भ्यालु दिइरहेछ, ए सोधिरहेछ अनि आर को भ्यालु सोधिरहेछ। भने एउटा कुरा हामी के पढेको थियौँ भने यसको जेनरल टर्म ज्योमेट्रिक प्रोग्रेसनको यानि कि ज्योमेट्रिक सिक्वेन्सको जेनरल टर्मको फर्मुला के थियो? AR को पावर n minus 1। भने यहाँ फिफ्थ टर्म भन्छ भने T5 निकाल्दा हामी के गर्छौँ? A into R को पावर यहाँ 5, n को ठाउँमा 5 माइनस 1 भनेपछि AR को पावर 4। T5 भनेको AR को पावर 4 हो। त्यस्तै T9 निकाल्नु पर्यो भने n को ठाउँमा 1 राखौँ, a into R को पावर यहाँ 9 माइनस 1 a into R को पावर 8, यो T9 भयो। भने T5 अनि T9 यसरी हामी ज्योमेट्रिक सिक्वेन्समा लेख्छौँ। अब यहाँ हेरौँ, T5 के हामी लेखेको थियौँ AR को पावर 4 अनि T9 भनेको AR को पावर यो 8। अब यहाँ क्वेसनले के भन्दैछ कि T5 भनेको के कति दिएछ 8 अनि T9 दिएछ 2048। अब यही यो जुन हामीले निकाल्यौँ यसलाई यहाँ राखौँ और AR को पावर 4 दिएछ 8, इक्वेसन 1 मानौँ यसलाई, अनि एन्ड T9 यानि कि AR को पावर 8, AR को पावर 8 दिएछ 2048, यसलाई मानौँ इक्वेसन 2। अब यहाँ हेरौँ, यो दुईवटा इक्वेसन छ। अब यो तपाईसँग यो प्लस माइनसवाला इक्वेसन दिएको छैन, यसरी x plus 2 अनि यो x minus यसरीवाला इक्वेसन दिएको छैन, यो मल्टिप्लाईवाला इक्वेसन दिएछ कि मल्टिप्लाईवाला इक्वेसन दिएछ x y y z यसरी यो फर्मवाला। भने यहाँ सब्ट्र्याक्टिङ र एडिङले केही पनि फरक पर्दैन, यहाँ मल्टिप्लाई र डिभाइड गर्नुपर्छ। भने मलाई यहाँ ए र आर को भ्यालु दिएछ, मलाई कुनै एउटा पहिला निस्किहाल्यो भने कुनै एउटाको भ्यालु म कसरी पनि निस्काइलिएँ भने अर्कोको भ्यालु आफै निस्किन्छ। अब कुनै एउटाको भ्यालु निकाल्न लागि म के गर्छु, दुवैबाट कुनै एउटाबाट अरूलाई डिभाइड गर्छु। भने यहाँ अब ठुलोबाट सानै नै गर्नु छ, डिभाइडिङ इक्वेसन 1 फ्रम 2, ठुलोबाट सानो गर्यो अनि मात्र साधारण एन्सर आउँछ, सिम्पल आउँछ, बढी त्यसमा मेहनत गर्नु पर्दैन। 2बाट 1 घटाउँ, यानि कि यहाँ लेखेको छ इक्वेसन 1 फ्रम 2, 2बाट 1 घटाउँ। 2 भनेको के हो? AR को power 8 is equals to 2048, यो भनेको इक्वेसन 2 हो। अब यहाँ घटाइदिउँ, मतलब डिभाइड गरौँ, घटाउनु भनेको छु त्यही भएर डिभाइड गरौँ भने यहाँ लेफ्ट साइडवाला यहाँ लेफ्ट साइडवाला यहाँ लेफ्ट साइडसँग डिभाइड हुन्छ, राइट साइडवाला राइट साइडसँग डिभाइड हुन्छ, हो कि होइन? यो ए देखि ए क्यान्सल भयो अनि यो माथि 8 आई के भन्छ ए को पावर 8, अनि यहाँ हेरौँ अब यो एसँग ए क्यान्सल भयो, माथि आर को पावर 8 छ, तल आर को पावर 4 छ। अब यो तलको 4 त्यहाँ गएर माथि गएर के हुन्छ, सबट्र्याक्ट भइहाल्छ। भने आर को पावर 4 is equals to अब 2048 डिभाइड 8 कति हुन्छ त, कति आउँछ त 256 आउँछ हैन। अब आर को पावर 4 is equals to यो 256 के हो, 4 को पावर 4 हो, यहाँ 4 यहाँ 4 क्यान्सल भयो, आर भनेको 4, आर को भ्यालु आयो 4। अब एउटाको भ्यालु हामीलाई थाहा लाग्यो भने अर्को भ्यालु हामी पत्ता लगाउन सक्छौँ। कसरी पत्ता लगाउन सक्छौँ भने यहाँ हेरौँ, अब इक्वेसन 1 मा AR को पावर 4 दिएछ, AR को power 4 is equals to 8, R को भ्यालु हामीलाई यहाँ 4 दिएछ अलरेडी, AR को पावर 4 होइन कि यहाँ हो। अब a into 4 को power 4 is equals to 8, यानि कि a is into 256 is equals to 8 भने a को भ्यालु 8 बाई 256 यति आयो। यसरी यो टाइपको क्वेसनहरू सल्भ गर्न सक्छौँ।
ल, आजको भिडियोमा यति नै। भेटौँला तपाईँहरूसँग अर्को लेक्चरमा। तबको लागि च्यानललाई सब्सक्राइब गर्दै राख्नुहोला, भिडियोलाई लाइक गरिदिनु अनि यो के भन्छ, यो भिडियोलाई सेयर गरिदिनु होला। भेटौँला तपाईँसँग अर्को भिडियोमा। बाई।